दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पोर्ट्स टाइममा यहाँलाई हार्दिक स्वागत छ। म भूमिका पाखरिन कार्यक्रम स्पोर्ट्स टाइम लिएर उपस्थित भइसकेको छु। कार्यक्रम स्पोर्ट्स टाइममा हामी खेलकुद क्षेत्रका विभिन्न गतिविधिहरू समेट्ने प्रयास गर्ने गर्दछौँ। विशेष गरी कोशी प्रदेश र मधेस प्रदेशका खेलकुद क्षेत्रमा भइरहेका गतिविधि, खेलकुद क्षेत्रका व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा समेट्दै आएका छौँ र आज हामी इटहरी रङ्गशालामा आइपुगेका छौँ। इटहरी रङ्गशालामा भेटिनुभएका खेलकुद क्षेत्रका व्यक्तित्वहरूसँग पछिल्लो समय खेलकुदका गतिविधिहरू कसरी सञ्चालन भइरहेका छन्, प्रतियोगिता आयोजना गर्नका लागि उहाँहरूलाई कतिको समस्या छ, यसका चुनौतीहरू र प्रतियोगितालाई सभ्य अनि भव्य बनाउन उहाँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ, यसै विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यस्तै गरी इटहरी रङ्गशालामा भेटिनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरू, त्यस्तै गरी खेलाडीहरूसँग पनि यो पछिल्लो समय खेलकुद क्षेत्रबाट जुन पलायन भइरहेको अवस्था छ, यसलाई रोक्नका लागि सरकारले के के गर्न सक्छ र खेलाडीहरूलाई न्यूनतम रूपमा के भए उहाँहरू पनि स्वदेशमै बसेर खेल क्षेत्रमा अझ बढी अगाडि बढ्नलाई प्रेरित गर्छ भनेर हामीले जान्ने प्रयास गर्नेछौँ र खेलकुद क्षेत्रका व्यक्तित्वहरूलाई हामी सोध्ने प्रयास गर्नेछौँ।
अब यो प्रतियोगिताहरूलाई यसरी व्यवस्थित गरेर अगाडि लानको लागि पहिलो कुरा चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ फाइनेन्सियल सपोर्ट हो। हाम्रो चाहिँ अहिले खास नेपालमा तीन तहको सरकारहरू छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकार छ। यिनीहरूले चाहिँ आफ्नो कुनै ऐन मार्फत कसरी यस्तो प्रतियोगिताहरूलाई सस्टेनेबल बनाउन सकिन्छ भन्ने हिसाबले लाग्नु जरुरी छ। अर्को कुरा चाहिँ यो जति पनि नेपालमा भएका कम्पनीहरू छन्, ती कम्पनीहरूले, इन्डस्ट्रिजहरूले चाहिँ एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ कम्तीमा पनि खेलाडीहरूको प्रवर्धनको निम्ति चाहिँ हामीले कसरी सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्यो भने चाहिँ यस्ता प्रतियोगिताहरूलाई चाहिँ अझ अगाडि बढाउन सकिन्छ र सस्टेनेबल बनाउन सकिन्छ होला जस्तो लाग्छ मलाई। अहिले पछिल्लो क्रममा चाहिँ खेलाडीहरू विदेश जाने क्रम बढेछ। यो त खास खेलाडी मात्र होइन, अहिले चाहिँ नेपालको एउटा फेनोमेनम जस्तै भइसकेको छ, युवा पिँढीहरू चाहिँ विदेश जाने जस्तो। अब त्यसलाई रोक्नको लागि चाहिँ हाम्रो देशमा नै खेलाडीहरूले चाहिँ उनीहरू आर्थिक रूपले चाहिँ बलियो हुने वातावरण बनाउनु पर्यो। त्यसको लागि जस्तै नेपालको आफ्नो एउटा टिम हुन्छ नि, त्यस्तै गरी हाम्रो नेपालमा भएको 753वटै पालिकाहरूको चाहिँ आफ्नो आफ्नो एउटा फुटबल टिम हुने, प्रदेशको पनि आफ्नो फुटबल टिम हुने, जिल्ला तहमा पनि एउटा फुटबल टिम हुने भन्ने भयो भने चाहिँ कम्तीमा खेलाडीहरू चाहिँ काहीँ न काहीँ राम्रो खेल्ने खेलाडीहरू काहीँ न काहीँ गएर एसोसिएट हुन्छ। त्यसले गर्दा उनलाई नियमित रूपमा मासिक रूपमा आम्दानीको स्रोतहरू हुने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरू चाहिँ यहाँ रोकिने वातावरण बन्छ होला जस्तो लाग्छ। र सँगसँगै खेलाडीहरूलाई चाहिँ अब हाम्रोतिर चाहिँ त्यस्तो खाले कल्चर खास हाइली डेभलप छैन, केही केही रूपमा त इनिसिएसनहरू त भइरहेछ, तर कुनै खेलाडीहरूलाई स्पोन्सरसिप जस्तै कुनै एउटा कम्पनीले कुनै एकजना खेलाडीलाई लोकल लेभलमै भएको पनि चलेको संस्थाहरूले चाहिँ उनीहरूले चाहिँ कुनै एकजना प्लेयरलाई चाहिँ स्पोन्सर गरिदिने, उनीहरूलाई चाहिँ मासिक रूपमा केही हेरिदिने कुराहरू, या हाम्रो जस्तै क्लबहरूले पनि एउटा एकाडेमी मार्फत यदि हामी क्लब सस्टेन भयौँ भने हाम्रो जस्तै क्लबहरूले पनि एकाडेमिक बनाउने, एकाडेमी मार्फत आफ्नो खेलाडीहरूलाई टिकाउने, उनीहरूको पनि केही आफ्नो मासिक रूपमा नियमित रूपमा कुनै आम्दानी हुने बाटो निर्माण गर्न सकियो भने चाहिँ खेलाडीहरू टिक्छन् होला जस्तो मलाई लाग्छ।
सबैभन्दा ठुलो कुरो त यो राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राख्नुपर्छ। सबैभन्दा यसको अब मेरुदण्ड भनेको आर्थिक पाटोसँग पनि जोडिएको हुन्छ। अब जुन चाहिँ अब तपाईँलाई हामीले अब भनौँ अब सेन्ट्रल गभर्नमेन्ट, प्रदेश सरकारहरूबाट यसलाई चाहिँ उचित व्यवस्थापन, आर्थिक रूपमा पनि यसलाई अब अलिकति सपोर्ट हुनुपर्छ, जुन चाहिँ अब अहिले भइरहेको अवस्था छैन, होइन। आयोजकहरूलाई चाहिँ एकदमै गाह्रो छ। यो आर्थिक सहयोग प्रायोजकहरूको भरमा गर्नुपर्ने अवस्थाहरू आएको छ। धन्न अहिले स्थानीय सरकारले चाहिँ अब अलिकति यो हाम्रो प्रतियोगितालाई चाहिँ अलिकति प्राथमिकतामा राखेर सपोर्ट भएको हिसाबले चाहिँ हामीलाई अलिकति सहज भएको छ। नत्र तपाईँ देख्न सक्नुहुन्छ अहिले पछिल्लो टाइम यहाँ मात्रै होइन, सबैतिर गोल्ड कपहरूमा दर्शक पनि घटिरहेको छ। अब यस्तो खालको प्रतियोगिताहरू निरन्तर गर्नु सकिएन भने तपाईँको खेलाडीहरू उत्पादनमा पनि यसले धेरै कुरोको असर गर्छ तपाईँलाई। अब यो प्रतियोगिताहरू हुँदै गर्दाखेरि खेलाडी अहिले नेपालमा लिग भइ नरहेको अवस्थामा तपाईँलाई मोफसलको टुर्नामेन्टहरूले खेलाडीलाई कम्तीमा पनि सर्भाइभ गर्ने वातावरणहरू गरिरहेको छ। त्यो भएकोले खेलकुदलाई पनि नेपाल सरकारले अलिकति प्राथमिकतामा राख्नुपर्छ। जस अन्तर्गत राष्ट्रिय खेलकुद परिषदबाट पनि नेपालमा मोफसलमा हुने गोल्ड कपहरूलाई बजेट विनियोजन गर्नुपर्छ, प्रदेश खेलकुद बोर्डबाट पनि विनियोजन गर्नुपर्छ, होइन। अब गएको साल पनि अब तपाईँ देख्न सक्नुहुन्छ कोशी प्रदेशमा अब भएको ठुला ठुला प्रतियोगिताहरूलाई पनि अब प्रदेश खेलकुद बोर्डले अब आर्थिक रूपमा सहयोग गर्न सकेन। अब यो वर्ष पनि एकदम न्यून बजेट अब विनियोजन गरेको छ भन्ने कुरा सुन्नुमा आएको छ। अझ हामी त त्यसमा पनि पीडित छौँ। हामीलाई त एकदमै न्यूनभन्दा न्यून बजेट विनियोजन गरेछ। हाम्रै स्ट्यान्डर्डको अन्य टुर्नामेन्टहरूलाई 5 लाख गर्दै गर्दाखेरि हामीलाई चाहिँ 2 लाख मात्रै गरिएछ। अब यो पैसा नपुगेर हो या पूर्वाग्रही हिसाबले हो, त्यो त उहाँहरूलाई नै थाहा होला। तर यस्तो नहोस्। यस्तो हुँदाखेरि चाहिँ आयोजक हतोत्साहित हुने अवस्था सिर्जना हुनसक्छ। आयोजकलाई त अलिकति उहाँहरूले त मोरल सपोर्ट गर्नुपर्छ। हरेक कुराहरू, यस्तो कुराहरू आर्थिक पाटोहरूले गर्दाखेरि धेरै नै असर गरिरहेको छ, होइन? र यस्तो प्रतियोगिताहरू सबैतिर हुँदाखेरि यसले खेलकुदको मात्रै समग्र विकास नभएर खेलाडी उत्पादनदेखि यसले आन्तरिक पर्यटनको प्रवर्धनमा पनि ठुलो योगदान पुर्याउँछ। जस्तो तपाईँको यसमा भनौँ, अन्तर्राष्ट्रिय इन्डियाको टिमहरूमा आउँदै गर्दाखेरि उहाँहरूले यहाँको हरेक कल्चर, यहाँको सोसाइटीदेखि लिएर हरेक कुराको मेसेजहरू पनि लिएर जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
स्थानीय स्तरबाटै हामीले खेलकुदको भूमिकालाई अगाडि बढाउनु पर्नेछ, किनभने जनप्रतिनिधि भइकन खेल ग्रासरुटहरू र विभिन्न खेलहरू बढिरहेको छ र अहिलेको यो खेल चाहिँ जनस्तरबाटै आउनुपर्छ, एकैचोटि माथिबाट हुँदैन र ग्रासरुटबाटै सञ्चालन गर्नुपर्छ भन्ने। र हामीले राष्ट्रिय जाति क्लबले पनि अहिले विभिन्न उमेर समूहको बालबच्चाहरूलाई चाहिँ कन्टिन्यू अहिले 6 महिनादेखि कन्टिन्यू गराइसक्यौँ, अघिल्लो एक वर्ष पनि कन्टिन्यू गरायौँ, जसमा हामीलाई वडा नम्बर 6 ले रु 3 लाख रुपियाँ दिएर सहयोग गर्नुभएको थियो। र अझै फेरि योचोटि पनि हामीले 3.5 लाख रुपियाँ वडा नम्बर 6 ले दिनुभएको छ। फेरि हामी यो गोल्ड कप सिद्धिने बित्तिकै लगत्तै हामी फेरि ग्रासरुट सञ्चालन गर्छौँ र यसरी नै प्रत्येक नेपालभरि नै जनप्रतिनिधि, के अरे, स्थानीय स्तरबाट नै सहयोग भयो भने खेलकुद माथि आउँछ र उच्चमा पुग्छ भन्ने मेरो विश्वास छ।
नेपाली फुटबललाई, नेपाली फुटबलको विकास गर्ने हो भने हामीले ग्रासरुटदेखि लगानी गर्नुपर्दछ। अखिल नेपाल फुटबल सङ्घले ग्रासरुट स्तरमा लगानी गर्नुपर्छ, ताकि 8 वर्षदेखि 12 वर्षसम्मका बच्चाहरूलाई चाहिँ प्रशिक्षण दिएर चाहिँ त्यो उत्पादन गर्न सकियो भने राम्रो हुन्छ। र अहिले अखिल नेपाल फुटबल सङ्घले नै प्रतियोगिताको सेड्युल नमिलाउँदाखेरि पनि अप्ठ्यारो चाहिँ प्रतियोगितालाई परेको छ। अवश्य पनि यो स्पोन्सरहरूबाट नै फुटबल सञ्चालन भइरहेको छ। अहिले मोफसलका टुर्नामेन्टहरूमा नेपाली फुटबललाई यो तरिकाबाट सञ्चालन गर्दाखेरि अवश्य पनि नेपाली फुटबलको साख चाहिँ गिर्दो रहेको छ। स्थानीय तहको लगानी भनेको फुटबल प्रतियोगिता मात्रै छ, त्यो होइन। स्थानीय तहले खेलाडी उत्पादन गर्नको लागि तल्लो तहमा काम गर्नु पर्दछ। किन स्थानीय तहले जति बढी खर्च गर्छ तल्लो तहमा नेपाली फुटबलमा, त्यहाँबाट उत्पादन हुने उत्पादनको त क्षेत्रमा चाहिँ खर्च गर्नुपर्छ जस्तो लाग्दछ। प्रतियोगितालाई मात्रै खर्च गरेर, प्रतियोगिता मात्रै लगानी गरेर इटहरी वा अन्य स्थानीय तह पालिकाहरूले चाहिँ के पाउने भन्दाखेरि त प्रतियोगिता मात्रै सञ्चालन गर्न पायो भने खेलाडी उत्पादनमा चाहिँ त्यो बजेट लगानी गर्दा चाहिँ राम्रो हुन्छ।
यी सरकारहरूको सहयोग र सपोर्ट बिना त गेम हुन, यो कुनै पनि खेल, फुटबल मात्रै होइन, कुनै पनि खेलमा सहयोग भएन भने चाहिँ गाह्रो नै हुन्छ। तथापि पनि अब अहिले चाहिँ मोफसलको टुर्नामेन्टहरू स्पोन्सरहरू खोजेर आयोजकहरूबाट जेनतेन धानिरहेको छ र नेपालमा अहिले फुटबल खेलाडीहरू पनि पलायन हुनुको कारण पनि मलाई यही जस्तो लाग्छ। र यही हो, अहिलेको स्थानीय तहहरूले चाहिँ सहयोग गर्नु भएमा र अहिले केही मात्रामा चाहिँ बढिरहेको छ। अहिलेको स्थितिमा आएर चाहिँ स्थानीय तहहरूले पनि, जस्तै नगरपालिकाहरू, गाउँपालिकाहरूले पनि केही मात्रामा चाहिँ खेलहरूलाई बजेट छुट्याएर चाहिँ सपोर्टहरू गरिरहनु भएको छ। यसरी नै सहयोग र सपोर्ट भयो भने चाहिँ खेलको स्तरहरू, कुनै पनि खेलको, फुटबल मात्रै होइन, अरू खेलकुदहरूको गतिविधि राम्रो हुन्छ जस्तो लाग्छ।
सबैभन्दा महत्त्वपूर्ण भूमिका स्थानीयमा गेम हुँदै गर्दाखेरि चाहिँ स्थानीय सरकारकै भूमिका हुन्छ। त्यसमा पनि हामीसँग भएका अरू सरकारले पनि समन्वयकारी भूमिका खेल्यो गर्यो भने चाहिँ यसलाई अझै व्यवस्थित गरेर राम्रोसँग गर्न सकिन्छ। जस्तो हामीसँग देशव्यापी नै रूपमा कार्यक्रम भइरहेका छन्। एकाडेमी सञ्चालन स्थानीय निकाय, प्रत्येक स्थानीय निकायमा एकाडेमी सञ्चालन गर्न सकियो भने त्यसले चाहिँ अझै खेलकुदको गतिविधिलाई चाहिँ अगाडि बढाउन सकिन्छ। जस्तै युवा खेलाडीहरू उत्पादन गर्न सकिन्छ, त्यसले चाहिँ आन्तरिक पर्यटनलाई पनि विकास गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि स्थानीयको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ र खेलकुदमा लागेका अग्रज खेलिराखेका, भूमिका खेलिराखेकाहरूलाई पनि यसमा समेटेर अगाडि बढाउन सकियो भने चाहिँ खेलकुदलाई साँच्चैकै अगाडि बढाउन सकिन्छ। जस्तो पछिल्लो समय साँच्चै भन्ने हो भने खेलाडीहरू आफ्नो भविष्य सुनिश्चित नभएपछि विदेश पलायन भइराखेका छन्। त्यसको लागि चाहिँ यदि खेलाडीलाई एकाडेमिकबाटै सुरुवात गरिसकेपछि न्यूनतम पारिश्रमिक दिएर खेलाडीलाई चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो एउटा उसले राष्ट्रिय टिममा परिसकेपछि मात्रै पारिश्रमिक पाउने होइन, त एकाडेमीबाट स्थानीय निकायबाट आउँदै गर्दा पनि एउटा टिम चाहिँ बनाइयो भने तिनीहरूलाई पारिश्रमिक दिने स्थानीय निकायले गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ रोक्न सकिन्छ।
खेल उत्पादन गर्नको लागि, खेलाडी उत्पादन गर्नको लागि त तपाईँको ग्रासरुटदेखि जानुपर्ने हुन्छ र तपाईँको यो मोफसलको जुन खेल छ यसलाई चाहिँ तपाईँको एउटा व्यावसायिक हिसाबले जानको लागि चाहिँ एन्फाले पनि यसलाई चाहिँ एकदम भित्री नजरबाट हैन निहाल्नुपर्छ र तपाईँको खेलाडी इन्जुरीदेखि लिएर हैन खेलाडीको मर्कादेखि लिएर सबै बुझ्ने चाहिँ यो तपाईँको एउटा मोफसलमा आयोजक मात्रै जिम्मेवारी नभएर तपाईँको एन्फाले पनि, केन्द्रीय एन्फाले पनि तपाईँको एकदम चासोको विषय राख्नुपर्छ र खेलाडीलाई अब जन्माउँदै गर्दा खेल्दै जाँदाखेरि हैन धेरै कुराहरू अहिले घटनाहरू हुने भइराखेको छ। त्यो घटनाहरूको अस्ति जस्तै तपाईँको पश्चिममा घटना भयो, त्यो उसलाई त्यो खेलाडीलाई कम्तीमा पनि हैन एन्फाले दिने हो कि राहत राज्यले गर्ने हो कि त्यो तरिकाले उत्पादन गर्न सकियो भनेदेखि खेलाडीहरूको अब यस्तो मोफसलको खेल पनि गर्न सकिन्छ। नभएदेखि अब यस्तै हो भनेदेखि अब अहिले आएर अब खेलाडीहरू पनि कति विदेश पलायन पनि भइसक्यो। यो कारण भनेकै कि त राज्यले पनि उनीहरूलाई सुरक्षित गर्न नसकेको हो कि एन्फाले सुरक्षित गर्न नसकेको हो। राज्य र एन्फाको एउटा मिले महत्त्वमा खेलाडीहरूलाई एकदम उ गर्न उत्पादन गर्न सक्ने, राम्रो तरिकाले राख्न सक्ने हो भनेदेखि नेपालमा हाम्रो नेपाल पनि त विश्वकप खेल्न सक्ला नि। किन यो कारण किन त खेल्न नसकेको कारण के हो भने यो त एन्फाले जिम्मा लिनुपर्ने कुरा त सिधै देखिरहेको छ। अब तपाईँको अहिले तपाईँको मोफसलको खेलहरू पनि तपाईँको के गरिरहेको छ भनेदेखि तपाईँको सेड्युल दिँदा, एन्फाले सेड्युल दिँदा पनि अब हेरेर दिनुपर्ने हुन्छ क्या। अब एउटै टिम तपाईँको आज राति यहाँ सुनसरी इटरी खेल्न आउनुपर्छ भने भोलिपल्ट राति तपाईँको बागमती खेल्न जानुपर्ने स्थिति छ। त्यो खेलाडीहरूले कस्तो खेल्ला र उनीहरूको रिजल्ट कस्तो आउला भन्ने त्यो चाहिँ अहिले अब सरकारले जिम्मा लिने हो या एन्फाले जिम्मा लिने हो। अब तपाईँको धरानमा तपाईँको एकाडेमी पनि हामीले सञ्चालन गरिरहेको छ, चलिरहेको छ, राम्रै खेलाडी उत्पादन भइरहेको छ। जिल्लाको हकमा त हामीले तपाईँको जस्तै अब ग्रासरुट पनि हामीले तपाईँको यहीँ हाम्रो इटरी रङ्गशालामा पनि अहिले मात्रै तपाईँको यो गोल्ड कप भएको कारणले गर्दाखेरि हामीले सानो जनता स्कुलमा हामीले गराइरहेको छ। हामीसँग अहिले पनि विद्यार्थीहरू तपाईँको लगभग 70-80 जना छ। यहाँ रङ्गशालामा हुँदा हामीले 120 जनासम्म पनि ग्रासरुटको विद्यार्थीहरूलाई तपाईँको यहाँ ट्रेनिङ गराएर होइन उहाँहरूलाई हामीले हप्तामा खाजा खुवाउने कार्यक्रम पनि हामीले आफैले गरिरहेको छ। यो चाहिँ तपाईँको राष्ट्रिय जागृत क्लब इटरी फुटबल क्लबले गरिरहेको छ। अब ग्रासरुटको लागि पनि त तपाईँको माथि एन्फाले अलिकति हेर्ने नजर पनि अलिकति राम्रो तरिकाले हेरिदिनु पर्यो भन्न चाहिँ चाहन्छु।
अहिले रिसेन्ट कन्डिसन हेर्नु भने त अहिले नेपालको फुटबल त एकदमै लो नै भइराखेको छ है। त्यसको लागि चाहिँ अब सबै अब एउटा क्लबहरूदेखि लिएर हैन स्थानीय सरकारदेखि लिएर एन्फा पनि जिम्मेवार नै छ है। सो यसको डेभलपमेन्टको लागि चाहिँ भनौँ अथवा एउटा युथहरूको प्लेइङ स्टाइल प्रोग्रेसको लागि चाहिँ हामीले युथहरूलाई नै प्रायोरिटी दिनुपर्छ। मेजर टुर्नामेन्टदेखि लिएर लोकल टुर्नामेन्टहरूदेखि लिएर जिल्ला लिगदेखि लिएर हैन अच एन्ड एभ्री टाइपको टुर्नामेन्टहरू चाहिँ हामीले उनीहरूलाई पार्टिसिपेट गराइराख्नुपर्छ र एउटा ग्रासरुट प्रोग्रामहरूदेखि लिएर अच एन्ड एभ्री हैन उनीहरूलाई एउटा प्लेटफर्म चाहिँ प्रोभाइड गर्न सक्यो भने अभियसली पनि उनीहरूले खेल्ने मौका पाउनु साथसाथै उनीहरूले आफ्नो डेली लाइफको पनि एउटा गुजारा गर्नु पाउनेछ। त्यसको लागि चाहिँ यस्तो टुर्नामेन्टहरू चाहिँ कन्टिन्युटी भइराख्नुपर्ने जस्तो लाग्छ मलाई। सो प्रशिक्षक चाहिँ प्रड्युस हुँदैछ, तर प्रशिक्षकले आफ्नो एउटा के भन्ने जब चाहिँ पर्मानेन्ट जब भनौँ अथवा टेम्पोररी जब चाहिँ उनीहरूले एउटा होल्ड गर्नु सकेको छैन, किनकि कुनै पनि क्लबले उनीहरूलाई एउटा सस्टेनेबलको लागि चाहिँ उनीहरूलाई जब प्रोभाइड गर्नु सकेको छैन। सो एकदम रेयरली छ, त्यही भएर पनि कोचमा चाहिँ अहिले जबको लागि चाहिँ एकदम गाह्रै छ कोचहरूलाई चाहिँ।
यो चाहिँ खास के हो भन्नुहुन्छ भने मलाई सोद्धाखेरि यो एन्फाको एउटा तपाईँलाई लापरवाही हो। म एन्फाकै प्रोडक्ट भएको कारणले गर्दा पनि एउटा लापरवाही हो एन्फाको।
यो चाहिँ कस्तो छ भन्दाखेरि यो गोल्ड कपहरू चाहिँ ठाउँ ठाउँमा भइराख्नुपर्छ। दोस्रो कुरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू खेलाडीहरूको के छ घरको समस्याहरू, इन्सुरेन्सहरू, यो बिमाहरू गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। अनि यो विदेश नजानको लागि कस्तो लाग्छ भने अलिकति तपाईँले एन्फामा चाहिँ अलिकति पार्सियालिटी छ भनौँ म सिधा कुरो, त्यो चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। त्यो रोकिँदाखेरि चाहिँ धेरैजनाहरू बाहिर जाँदैन जस्तो लाग्छ मलाई। एन्फा र अब सरकार के हो, खेलकुद सरकारले नै गर्नुपर्छ। किनभने अब हाम्रो लोकल भनौँ न आज इटहरी गोल्ड कप भइरहेछ, धरान गोल्ड कप भइरहेछ, यहाँ एन्फाको पदाधिकारीहरू कोही पनि आउनुभएको छैन। उहाँहरूले आएर वाच गर्नुपर्छ, किनभने लुकेका खेलाडीहरू चिनिएको हुन्छ होइन। अब नाम चलेको खेलाडीलाई मात्रै जहिले खेलाएर त भएन। अब भित्रभित्र अहिले धरानकै गेम हेर्नु हालचाल, अब कति राम्रा खेलाडीहरू पनि छन्, अब त्यहाँबाट अब नजरमा पर्नु पऱ्यो। अब नजरमा पर्नका लागि एन्फाको पदाधिकारीहरू हरेक जिल्लाबाट आएर हेरिदिनु पऱ्यो, अवलोकन गरिदिनु पऱ्यो, खेलाडीहरूलाई क्याम्पमा लानु पऱ्यो। त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ अब विशेष गरी नेपालमा यो फुटबल क्षेत्रमा फुटबलको विकास क्रम हेर्ने भने चाहिँ एकदम नाजुक छ। किन भन्दा पनि अहिलेसम्म नेपालमा गतिलो स्तरको लिग हुन सकेको छैन। कुनै पनि देशमा फुटबलको मेरुदण्ड भनेको त्यो देशको लिगले नै खेलाडीलाई माथि उकास्ने काम गर्छ र खेलाडीको पारिश्रमिक हरेक चिजलाई परिपूर्ति गर्ने काम पनि गर्छ। र नेपालमा अहिले कन्डिसन हेर्नुहुन्छ भने शहीद स्मारक डिभिजन लिग हुन सकेको छैन र जुन रूपमा यो मोफसलमा टुर्नामेन्टहरू, गोल्ड कपहरू, फुटबल प्रतियोगिताहरू भइरहेको छ, यो प्रतियोगिताहरूले गर्दा नै खेलाडीहरू बाँचिरहेका छन्। अब ए डिभिजन क्लबहरू हेर्नुहुन्छ भने पनि ए डिभिजन क्लबहरूले खेलाडीहरू राख्न सकेको छैन। किन पनि राख्न सकेको छैन भने लिग हुँदैन, मोफसलको प्रतियोगिता कहिले हुन्छ कहिले हुँदैन। त्यो कारणले गर्दा पनि अब खेलाडीहरूलाई कन्ट्याक्ट गरेर राख्नुपर्ने हुन्छ र खेलाडीहरूलाई पारिश्रमिक दिनुपर्ने हुन्छ। क्लबको आर्थिक स्रोत नभएको कारणले गर्दा पनि क्लबहरूले खेलाडी कन्ट्याक्ट गर्न सकेको छैन। र जुन रूपमा मोफसल क्लबहरू छ ती क्लबहरूले चाहिँ अब आफ्नै ठाउँको भनौँ न व्यापारी, समाजसेवी, स्थानीय सरकार, विदेशबाट रहेका महानुभावहरूबाट पैसा कलेक्सन गरेर विभिन्न गोल्ड कप, विभिन्न प्रतियोगिताहरू खेल्नुहुन्छ र खेलाडीहरूले एउटा राम्रो त्यहाँबाट पाएका छन्। र एउटा ए डिभिजन स्तरीय नेसनल खेलाडीले चाहिँ यो प्रतियोगिताकोमा खेलिरहँदाखेरि, मोफसलबाट खेलिरहँदाखेरि, विभिन्न क्लबहरूबाट खेलिरहँदाखेरि उहाँहरूको आयस्रोतको कुरो गर्ने हो भने मिनिमम 1 लाख क्रस हुन्छ महिनाको यो बाहिरबाट खेल्दा चाहिँ। र एउटा ए डिभिजन क्लबबाट कन्ट्याक्ट गरेर खेल्दाखेरि चाहिँ उहाँहरूको क्लब पैसा सीमित हुन्छ र म्याक्सिमम् खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू चाहिँ बाहिर क्लबहरूबाट, अर्गनाइजरहरूबाट चाहिँ खेल्ने गरिराख्नु भएको छ। र अब यो खेल सँगसँगै खेलाडीहरूको हरेक चिजमा चाहिँ भनौँ उनीहरूको पारिवारिक आर्थिक अवस्था, उनीहरूको हरेक चिजको सुरक्षा चाहिँ हुन अति नै आवश्यक छ र त्यो अहिले भएको मजाले छैन। एन्फाले पनि यस कुरामा ध्यान दिएको छैन र जति पनि अर्गनाइजरहरू हुनुहुन्छ, फुटबल अर्गनाइजर गर्ने, गोल्ड कप अर्गनाइजर गर्नेहरू हुनुहुन्छ, उहाँहरूले पनि यो प्रतियोगितालाई कसरी चलायमान बनाऊँ, कसरी चाहिँ यो गोल्ड कप सञ्चालन गरौँ भन्ने विषयमा पनि उहाँहरू एकदम रहनुभएको छ। र उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, एज अ कोचको नाताले चाहिँ तपाईँहरूले गोल्ड कप गर्नुहुन्छ र गोल्ड कपलाई चाहिँ खेलाडीहरूको अलिकति हक हितको लागि पनि गोल्ड कप गरिदिनु होला। आफ्नो आय स्रोतको लागि चाहिँ नभई खेलाडीहरूको हक हितको लागि यदि यो प्रतियोगिता गरिदिनुहुन्छ भने खेलाडीहरूको लागि पनि एकदम सहज हुने कुरो मैले विश्वास लिएको छु र सम्पूर्ण खेलाडीहरूको अपेक्षा पनि यो रहेको छ। र अब यो फुटबलको विकासको क्रमको कुरो गर्ने भने नेपालमा फुटबल पहिलादेखि नै चलायमान भएको छ, तर यसलाई चाहिँ अलिकति अहिलेको यो जेनेरेसनमा चाहिँ विशेष गरी ग्रासरुट फुटबलमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र यो ग्रासरुट फुटबल भनेको चाहिँ तपाईँको 6 वर्षदेखि 12 वर्षसम्मका नानीहरूलाई चाहिँ यो ग्रासरुट फुटबलमा चाहिँ अन्तर्गत फिफाले चाहिँ एउटा क्याटेगोरी छुट्याएर चाहिँ यसमा काम गरेको छ र नेपालमा विभिन्न ठाउँहरूमा चाहिँ ग्रासरुट फुटबल पनि सञ्चालन भइरहेको छ।
पछिल्लो समयमा नेपालमा देखिरहेको खेलकुदमा भन्दा पनि विशेष गरी फुटबलमा एकदमै धराशायी र एकदम फुटबलमा को गतिविधिहरू शून्य अवस्था भइरहेको अवस्थामा मोफसलको टुर्नामेन्टहरूले केही फुटबलमा केही हदसम्म आशा जगाएको पक्कै पनि हो। र यसमा विशेष गरी नेपाली फुटबललाई माथि उकास्न र यसको फुटबलको विकास गर्नको लागि यसमा जुन राज्य पक्षबाट चाहिँ एउटा फुटबलको लागि एउटा केही फुटबल मात्रै नभएर समग्र खेलकुद क्षेत्रमै राज्य तहबाट चाहिँ एउटा केही सीमित बजेट छुट्याइयो भने पक्कै पनि फुटबलले केही सार्थकता पाउँछ र फुटबल साथसाथै अरू खेलहरूले पनि पाउँछ। र यसमा पछिल्लो समय भन्दाखेरि पनि यसमा विशेष गरी एन्फा चाहिँ फुटबलमा प्रत्यक्ष जोडिएको एउटा पाटो भएको हुनाले यसमा एन्फाको माथिल्लो निकायहरूबाट फुटबलको लागि केही हदसम्म अलिकति पछिल्लो समयमा यो देखिरहेछ नि त, जुन मोफसलको टुर्नामेन्टहरू भन्दा त माथि त देखिएको छैन। जस्तै अब मोफसलको टुर्नामेन्ट देखियो, यहाँ दर्शकको क्राउडहरू जिरो देखियो, तपाईँको लगभग 20% मात्रै दर्शकको आगमन देखियो। यो फुटबललाई माथि उकास्न बढाउनको लागि यसमा चाहिँ एन्फाको पनि ठुलो भूमिका रहेको हुनाले यसमा जति पनि भएका ग्रासरुटलाई चाहिँ मेन फोकस गर्ने हो फुटबल विकासको लागि र भोलि नेपाली फुटबल अगाडि बढाउनको लागि त ग्रासरुटको आवश्यक हो। ग्रासरुट सँगसँगै हामीले नेपालमा पनि प्रशस्त राम्रा राम्रा कोचहरू छन्। ती कोचहरूलाई प्रत्येक जिल्लामा, प्रत्येक प्रदेशमा एउटा एउटा ठाउँमा एउटा जिम्मेवार दिएर गर्ने भने फुटबल हामी यहाँबाट डेभलप गर्न सक्छौँ। फुटबलमा हामी नयाँ नयाँ खेलाडी उत्पादन गर्न सक्छौँ र फुटबल विकासको लागि त यसमा स्थानीय तहदेखि केन्द्रीय सरकार सबै यसमा एक ढिक्का भएर फुटबलको लागि अरू र अरू खेलकुद क्षेत्रमा केही बजेट चाहिँ विनियोजन गर्यो भने पक्कै पनि खेलकुदले सार्थकता पाउँछ, नभए यस्तै नै हो अवस्था। त कस्तो भइदियो भने हाम्रो क्लब चाहिँ यो व्यक्तिगत लगानीले चलिरहेछ। विशेष गरी यो क्लबमा म प्रशिक्षकको भूमिकामा रहेर मैले 20-21 वर्ष भयो होला म यो क्लबलाई सम्हालेको। मैले अहिलेसम्म व्यक्तिगत लगानीले नै चलाइरहेको छु र व्यक्तिगत लगानीले भन्दै गर्दाखेरि पनि स्थानीय तहबाट हाम्रो सुन्दर हराइचामा चाहिँ केही सपोर्ट छ, छैन त भन्नु मिल्दैन। स्थानीय सरकारबाट पनि केही लगानी गर्नुभएको छ, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ र हाम्रो चाहिँ व्यक्तिविशेष साथीभाइ सर्कलले नै सबैले सहयोग गरिराख्नु भएको छ।
लिगलाई चाहिँ प्राथमिकता दिएर यो फुटबलको गतिविधिहरू बढायो भने जहाँसम्म लाग्छ खेलाडीहरू विदेश हुनबाट चाहिँ जोगिन्छ होला। किनभने अब लिगलाई लम्काएर यो खेलाडी अनुबन्धित गरिराख्यो भने उनीहरूको ध्यान अरूतिर चाहिँ जाँदैन होला जस्तो मलाई लाग्छ। अनि त्यसपछिको त अब बाँकी रहेको मफसलले चाहिँ पनि कभर गर्छ। सबैभन्दा राम्रो उपाय र ठुलो योजना नै त्यही बनाउनुपर्छ जस्तो लाग्छ मलाई। लिगलाई चाहिँ अलिकति लम्काएर खेलाडीहरू चाहिँ अनुबन्धित राख्नु पर्यो, क्लबमा चाहिँ साइन गरेर राख्नु पर्यो, अनि मात्र चाहिँ यो खेलाडीहरू विदेशीबाट चाहिँ जोगिन्छ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम स्पोर्ट्स टाइम हेर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले इटहरी रङ्गशालामा भेटिनुभएका खेलाडी, त्यस्तै गरी खेलकुद क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग पछिल्लो समय खेलकुदको अवस्थाबारे कुराकानी गरिसकेका छौँ। उहाँहरूको आवाज आज हामीले समेटेका छौँ। कार्यक्रमबाट कार्यक्रम प्रस्तोता म भूमिका पाखरिन पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।